त्यहाँबाट छुटेर गइसक्नु भएको छ।
पक्कै पनि
सबै कुरा मनोज गजुरेलले सबै दिइसक्नु भएको छ। तपाईँको बाटो मिना ढकालज्यू, तपाईँको बाटो त सिधिसक्यो त त्यहाँ जाने, त्यत्तिकै चाहिँ गएर चाबी ठोक्नु त पाइएन नि त। यो गर्नु नै मिना ढकालको तपाईँको चाहिँ पत्तानको सुरुवात हो भनेर आम नेपाली जनताले बोलिरहनु भएको छ। मजाले मामाहरूले भान्जीलाई राम्रोसँगले सम्झाएर चिसो भुइँमा मजाले सादा दाल र भात मजाले खाँदै राख्नुहुन्छ, त्यहाँबाट चाहिँ सुध्रिनु हुन्छ कि भनेर पक्कै पनि आशावादी छ। 12 वर्ष कुकुरको पुच्छा ढुङ्ग्रोमा राख्यो, बाङ्गेको बाङ्गे। हेर्नुहोस् है, अझै पनि उहाँको दिमाग परिवर्तन नहुनु भनेको त तपाईँको ठ्याक्कै त्यो कुकुरको पुच्छार जस्तै भएन।
होइन, उहाँको
जब सिद्धिएपछि अब न्यु चाहिँ कसरी खोज्ने त, त्यो भएको पनि कसरी तान्ने त? उहाँको त्यो लाटा बुद्धि पक्कै नै बुद्धि पुगेन होला। मनोज गजुरेल जति तपाईँको चाहिँ पीडित यो दुनियाँमा कोही पनि छैन जस्तो मलाई लाग्छ क्या।
दर्शकबिन हिजो मात्रै मिना ढकाल पक्राउ परेकी छिन्, जसरी मनोज गजुरेलको घरमा गएर तालचा लगाउने कोसिस गरिरहेको बेला उनलाई चाहिँ नेपाल प्रहरीले पक्राउ गरेको छ। आज विशेष गरेर यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। विजय सर, हजुरलाई स्वागत छ।
धन्यवाद धेरै धेरै सर।
अहिले पछिल्लो समय जो कलाकार मनोज गजुरेल अथवा कमेडियन एउटा पात्र हुन् र नेपाललाई विश्वमा चिनाएका व्यक्ति हुन्, उनकै घरमा उनकी पूर्व पत्नी मिना ढकालले चाहिँ तालचा लगाएकी छिन् र त्यति मात्र होइन, उनको घरमा रहेकी मनोज गजुरेलकी वृद्ध आमालाई लछार पछार र कुटपिटका साथै त्यहाँ अन्य क्रियाकलापहरू भइरहेका छन्।
हो
यो विषयलाई कसरी हेर्नुभयो सर?
एकदमै यो मिना ढकाल पहिलेदेखि नै तपाईँको चाहिँ मिडियामा एकदमै बोलिरहेको र बोलिरहँदाखेरि कहिले पनि उहाँले राम्रो बोलेको त हामीले कुनै दिन पनि देखेनौँ। जहिले पनि त्यही मनोज गजुरेललाई तपाईँको चाहिँ मुख छारिरहेको, उहाँको फ्यामिलीलाई प्रहार गरेको मात्रै देखिरह्यौँ होइन। त्यस कारणले गर्दाखेरि सबैभन्दा दुःखको कुरो त के हो भन्दाखेरि तपाईँको चाहिँ घरमा गएर जुन तपाईँको चाहिँ वृद्ध अवस्थाका ती आमाहरूलाई गएर हातपात गर्नु, त्यही नै मिना ढकालमा कता कता मानवता नै सिद्धिएको हो कि जस्तो मैले गरेँ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यसमा जुन मानवता हुनुपर्थ्यो, जे भए पनि अब तपाईँको चाहिँ उहाँ त त्यहाँबाट छुटेर गइसक्नु भएको छ। सबै कुरा मनोज गजुरेलले सबै दिइसक्नु भएको छ। कानुन अनुसारले कुनै पनि मनोज गजुरेलको तपाईँको खुसीले होइन, कानुनले जे भन्छ त्यही अनुसारले सारा कुरा सबै दिएर मलाई बिदाई गरेर पठाइसक्नु भएको छ। अब त्यहाँ सम्बन्ध केही पनि छैन, केही पनि रहँदैन पनि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि
अनि के कारणले चाहिँ त्यो मनोज गजुरेलको घरमा तालचा लगाउनु पुगिन्छ भने क्या कुराकानी त्यहाँ छ नि त।
हो केही पनि रहँदैन। अब यहाँ सुन्नुहोस् कुरा, त्यो के हो भन्दाखेरि उहाँलाई आफ्नो सन्तानको माया होला, भयो होला, भेट्नु मन लागेको थियो होला, छोराले पनि तपाईँको चाहिँ बच्चाहरूले पनि आमा भनिरहेको थियो होला, आमालाई भेट्नु पाए हुन्थ्यो भन्ने खालको एउटा चाहिँ सोच विचार छोरामा र बच्चा बच्चीमा आयो भने ठिक छ, त्यो आमासँग भेट्न बोल्न पाइएला। तर उहाँमा मात्र आएर त भएन नि त। उहाँले के भन्नुभएको छ, त्यो मेरो मनोज गजुरेलको छोरा नै होइन, मेरो पूर्व तपाईँको चाहिँ बोयफ्रेन्डको तपाईँको छोरा हो भनेर चाहिँ उहाँले बोल्नु भएको छ। हेर्नुहोस् है, अब त्यसरी बोल्नु भएको छ। अब यसरी विभिन्न तपाईँको चाहिँ आरोप प्रत्यारोप, एउटा चाहिँ इमान्दारी त एउटा सोझो कलाकार अहिलेसम्म हामीले जति सामाजिक सञ्जालमा हेरिरहेको छौँ, अहिलेसम्म मनोज गजुरेल त तपाईँको चाहिँ उहाँलाई नराम्रो भन्ने व्यक्तित्व सायद यो संसारमा कोही पनि छैन होला क्या हो।
तर मिना ढकाल छिन् त,
त्यस कारणले गर्दाखेरि यो सोझोलाई चाहिँ तपाईँको सोझोको चाहिँ यसलाई जे भन्दा पनि हुन्छ, जे गर्दा पनि हुन्छ भन्ने तरिकाले पो त्यसरी तपाईँको चाहिँ लागेको हो कि।
मिना ढकाल
यति हो भने यो गलत छ, बुझ्नुभयो नि, गलत छ। तपाईँको बाटो मिना ढकालज्यू, तपाईँको बाटो त सिधिसक्यो त त्यहाँ जाने। अब त्यहाँ गएर त्यो तपाईँको चाहिँ चाबी लाउनु पर्ने अवस्था होइन, त्यहाँको बुढे आमालाई तपाईँको त्यहाँको बच्चा बच्चीहरूलाई कुटपिट गर्नुपर्ने, त्यहाँ गुन्डाहरू लगेर जानुपर्ने, विभिन्न तपाईँको चाहिँ ताण्डव देखाउनु पर्ने अवस्था अब तपाईँको चाहिँ छ त छैन नि त। यो त सबै च्याप्टरै बन्द भइसकेपछि अब तपाईँले हो
सर, म त्यो घर नै मिना ढकालको नाममा छ कि भने क्या?
अब उहाँले खोज्नु भएको चाहिँ के त हेर्नुहोस् है, कि त सबै उहाँ सम्पत्ति अझै पनि त्यही घरमा मनोज गजुरेलले उहाँको अंशमा परेको थियो। अदालतले तपाईँको चाहिँ फैसला गर्दाखेरि, उहाँको डिभोर्स गर्दाखेरि यो घर चाहिँ मिना ढकालकै हो भनेर भनेको पो थियो कि, त्यस कारणले गर्दाखेरि त्यो चाबी लगाउनु गएको हो कि होइन। यति हो भने प्रमाणसहित देखाउनु पर्यो होला।
त्यत्तिकै चाहिँ गएर चाबी ठोक्नु त पाइएन नि त, हो कि भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि बेला बेलामा तपाईँको चाहिँ केले छुन्छ उहाँलाई, त्यो गल्लीमा भएका कुकुरहरू पनि कुनै दिन बौलाउँछ नि तपाईँको, होइन, बौलाउँछ के। त्यस कारणले गर्दा त्यसरी नै बौलाएको पो हो कि। यदि होइन भने बरु तपाईँको चाहिँ आनन्द एउटा मनोज गजुरेलले अहिले तपाईँको चाहिँ बिहे गरिसक्नु भएको छ, उहाँ मजाले तपाईँको आफ्नो घरबार गरेर चलाएर तपाईँको चाहिँ मजाले बसिरहनु भएको छ, होइन, आफ्नो पेसालाई तपाईँको निरन्तर, आफ्नो कलाकारी क्षेत्रलाई निरन्तर दिइरहनु भएको छ। त्यो देखेर आरिसे पो भएको हो कि जलेर के गरौँ के गरौँ के गरौँ के गरौँ भएर पो त्यसो गर्नुभएको हो कि? यदि त्यस्तै भएको हो भने, जल्दै भएको भने तपाईँले पनि एकजना झ्याप्प समातेर मजाले बिहे गरेर उहाँले जस्तै तपाईँको चाहिँ गरेर देखाइदिनुहोस् न, गरेर आफू खानुहोस्। किन तपाईँको बारम्बार यसरी तपाईँको चाहिँ तपाईँले चाहिँ मनोज गजुरेललाई पेलिरहनु भएको छ? यो त तपाईँको नजरमा त मैले ठुलै महान काम गरेँ भनेर तपाईँको सोच्नु भएको छ होला, तर यो सामाजिक सञ्जाल माध्यमबाट जति पनि चाहिँ मनोज गजुरेललाई चिन्नेहरूले त मिना ढकालले गलत गरिरहेको छ है, यो चाहिँ राम्रो होइन, यो गर्नु नै मिना ढकालको तपाईँको चाहिँ पत्तानको सुरुवात हो भनेर आम नेपाली जनताले बोलिरहनु भएको छ त। हेर्नुहोस् त, तपाईँ सुत्रिने कहिले हो? सुत्रिनु पर्छ नि त, कसको हुँदैन डिभोर्स? संसार मान्छे अहिले तपाईँको चाहिँ नेपालमा हेर्ने हो भने तपाईँको हजारौँ तपाईँको चाहिँ मानिसहरू तपाईँको चाहिँ डिभोर्स हुन्छ, सबै आफ्नो आफ्नो बाटो राखेर तपाईँको चाहिँ गएर तपाईँको चाहिँ घरबार गरेर मजाले खाइरहनु भएको छ त, होइन? तर मिना ढकाललाई चाहिँ तपाईँको चाहिँ के भएको हो? यो त हामीले बुझ्दै नसक्ने भयो, जनताले बुझ्दै नसक्ने भयो। अब तपाईँलाई बुझाउने हामीले कसरी कसरी बुझाउनु पर्ने हो? बुझाउने त अब तपाईँको चाहिँ मामा घरमै होला लगेर मजाले, त्योभन्दा विकल्प त मैले त अरू केही पनि देखिनँ, हो कि होइन भन्नुहोस् न।
पक्कै
अब मामा घरमा मजाले जाने, मजाले मामाहरूले भान्जीलाई राम्रोसँगले सम्झाएर चिसो भुइँमा मजाले सादा दाल र भात मजाले खाँदै राख्नुहुन्छ, त्यहाँबाट चाहिँ सुध्रिनु हुन्छ कि भनेर पक्कै पनि आशावादी छ। भने जस्तै फेरि तपाईँको चाहिँ एउटा उखान भने जस्तो 12 वर्ष कुकुरको पुच्छा ढुङ्ग्रोमा राख्यो बाङ्गेको बाङ्गे, हेर्नुहोस् है, अब त्यस्तै पो हुने हो कि फेरि, होइन?
मिना ढकाल
हो हामी त्यही देख्यौँ त। आज डिभोर्स भएको कति वर्ष भइसक्यो हेर्नुहोस् न, होइन भन्नुहोस् त। अझै पनि उहाँको दिमाग परिवर्तन नहुनु भनेको त तपाईँको ठ्याक्कै त्यो कुकुरको पुच्छार जस्तै भएन।
होइन, उहाँको पहिलो बिहे हो, माया प्रेम त भइहाल्छ नि, आफ्नो श्रीमान जस्तो मान्छे।
हो, माया प्रेम थियो भने त सर छुट्टै हुँदैन थियो त। छुट्टै लडाइँ गरेर मनोज गजुरेलले तपाईँको चाहिँ यति गलत गर्छ भने पनि गएर तपाईँको समातेर लात हान्दै तपाईँको चाहिँ सँगै बस्ने वातावरण बनाउनु पर्थ्यो नि त। पहिले ओहो डिभोर्स मनोज गजुरेलसँग धेरै पैसा भएको हो, अब यति डिभोर्स गरियो भने त मनोज गजुरेलको सम्पत्ति चाहिँ कर्लाप्पै पारेर तपाईँको चाहिँ आनन्दसँगले एकतिर गएर आनन्द इन्जोय गरेर बस्छु भनेको थियो होला, होइन? अब तपाईँको चाहिँ सम्पत्ति पनि सबै पाइयो, लग्यो, अब त्यही कुराहरू सिद्धिँदै गए पनि होला जस्तो लाग्छ मलाई। जब सिद्धिएपछि अब न्यु चाहिँ कसरी खोज्ने त, त्यो भएको पनि कसरी तान्ने त? अब उहाँको त्यो लाटा बुद्धि पक्कै नै बुद्धि पुगेन होला, त्यो कानुनी रूपमा उहाँलाई थाहा भएन होला। कानुनले के भन्छ भने एकचोटि दिइसकेपछि फेरि अर्कोचोटि पनि त्यो दिए त भन्दैन नि त। कुनै कानुनमा कुनै संविधानमा लेखेको छ र एकचोटि उसलाई तपाईँको माना मुठी दिएर तपाईँको चाहिँ बिदा गरेर पठाइसकेपछि त्यस पछाडि फेरि पनि ऊ लडाइँ गर्न आयो भने चाहिँ फेरि उसले फेरि पनि पाउँछ है भन्ने कानुन त पक्कै पनि छैन होला। त्यस कारणले गर्दा यी कुराहरूलाई त बुझ्नु पर्थ्यो नि त। हिजोका दिनमा जे भयो भयो, अब हामी आफ्नो आफ्नो अलग अलग हाम्रो बाटो छ, हामीले मजाले तपाईँको चाहिँ हिजोका दिनमा जस्तो थियो जस्तो अवस्थामा थियौँ हामी त्यस्तै भएर तपाईँको चाहिँ काम गर्नुपर्छ भनेर अर्कोले आफ्नो श्रीमती अर्कोले आफ्नो श्रीमान तपाईँको चाहिँ च्यापेर हिँड्ने त सकिहाल्ने, लन्ठै छ यहाँ त लन्ठै साफ हुन्थ्यो, तर त्यो देखिएन।
एउटा कलाकारको अपमान भएको हो यति बेला।
एकदमै अहिले हेर्ने हो भने अधिकांश ठाउँमा महिला पीडित भन्छ क्या, महिला हिंसा भयो भन्छ होइन। तर यहाँतिर अहिलेको यस्तो हिसाबमा हामीले हेर्ने हो भने चाहिँ मनोज गजुरेल जति तपाईँको चाहिँ पीडित यो दुनियाँमा कोही पनि छैन जस्तो मलाई लाग्छ क्या। बाहिर हँसाएर तपाईँको हिँड्नु भएको छ, दुनियाँलाई हँसाउनु भएको छ होइन, तर उहाँभित्र चाहिँ तपाईँको चाहिँ उहाँको हृदय चाहिँ तपाईँको चाहिँ रोइरहेको छ क्या। त्यो कसले रुवाइदियो? त्यस्तै अपराधीहरूले तपाईँको चाहिँ जुन तपाईँको चाहिँ राक्षसको आत्मा भएको मानिसहरूले उहाँलाई रुवाइरहेको छ क्या। तर पनि हामी उहाँलाई साथ दिइरहेको छौँ, नेपाली जनताले हामी साथ दिनेछौँ। कहिले पनि तपाईँको चाहिँ कहिले पनि डगमगाउनु हुँदैन, हिम्मतको साथमा तपाईँको चाहिँ उठ्ने कोसिस गर्नुहोस्।
यस्ता तपाईँको चाहिँ यस्ता भाइरसहरू त तपाईँको चाहिँ आइहाल्छ नि होइन। राम्रो चिजमा भाइरस त तपाईँको पस्छ नि। तपाईँको 14 अब 2-4 लाखको तपाईँकोसँग आइफोन छ, आइफोनभित्र पनि भाइरस त छिर्छ नि यार, हो कि होइन भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि त्यो भाइरस टाइम टाइममा तपाईँको चाहिँ छिर्छ, त्यसलाई सफा गर्ने कामहरू तपाईँको चाहिँ गर्नुपर्छ र तपाईँको चाहिँ कहिले पनि आत्मकमजोर चाहिँ बनाउनु हुँदैन। अब मिना ढकाललाई तपाईँको चाहिँ कानुनी रूपमा अहिले उहाँलाई पक्रेर खोरभित्र त लगिसक्नु भएको छ। अब कानुनले तपाईँको चाहिँ कसरी उहाँलाई चाहिँ अब कारबाही कुन खालको गर्छ त्यो हेर्ने बाँकी नै छ होइन। तर म भन्छु कि कसैको घर तोड्ने मानिसहरूलाई कडाभन्दा कडा कारबाही चाहिँ हुनैपर्छ भन्छु म त, यति नै हो।
ओके, अन्तिममा चाहिँ के भन्नुहुन्छ उहाँलाई, के मेसेज छ?
मिना ढकालज्यूलाई म सुध्रिनुहोस्, बरु तपाईँको यति तपाईँको चाहिँ दिमागले काम गरेको छैन, डिप्रेसनमा पर्नु भएको छ भने औषधि बरु हामी किनिदिन्छौँ, डिप्रेसनको औषधि खानु सुरु गर्नुहोस्। यसको लागि तपाईँलाई हामी हाम्रो चेली हो, हाम्रो देशको नारी हो, माया हामीलाई मनोज गजुरेलको जति छ उहाँको पनि त्यति नै छ। त्यस कारणले गर्दाखेरि बरु औषधि किन्ने पैसा छैन भने पनि डिप्रेसनको औषधि किनेर दिने काम हामी गर्छौँ। नियमित औषधि खाएर घरमा बस्ने काम गर्नुहोस्। यस्तो खालको ताण्डव देखाउनु सुरु गर्नुभयो भने मामा घरमा जानुहुन्छ, मामा घरमा गइसकेपछि न औषधि पाइन्छ न त पानी पाइन्छ मिठो होइन, न सुताइ राम्रो हुन्छ, त्यसले झन् तपाईँलाई असर गर्छ।
औषधि किन्नकै लागि उहाँ मनोज गजुरेलको घरमा आएर तालचा लगाएको र भने।
म त्यही नै सन्देश उहाँलाई दिन चाहन्छु।
हस् सर, समय संवादको लागि धेरै धेरै।
हस्, धन्यवाद सर।